वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि अब आउने असोज महिनामा विभिन्न किसिमका राजयोगहरू बनिराखेका छन्। विविध लाभ हुने योग बनिराखेको छ र विभिन्न तवरहरूबाट तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। त विक्रम सम्वत 2081 साल असोज महिनाको मासिक राशिफल वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ, के कस्तो क्षेत्रबाट लाभ मिल्छ, के कस्तो क्षेत्रमा सफलता प्राप्त गर्न सकिन्छ, के गर्दा राम्रो हुन्छ, के गर्नबाट बस्ने, के गर्ने के नगर्ने, अनि गएर जस्तै असोज महिनामा कति गते तपाईको लागि सबैभन्दा राम्रो दिन छ, कति गते हानिकारक छ, कति गते हामीहरूले काम गर्दाखेरि राम्रो हुन्छ, त्यो राम्रो नराम्रो दिन सबै विषयमा चर्चा परिचर्चा पुरै हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर सुनेर अगाडि बढ्नुहोला। अब यति बेला वृश्चिक राशिलाई शनि ग्रहको अडैया दशा पनि छ। अडैया दशा भए तापनि यहाँनिर असोज महिनामा भने केही कुराहरूबाट भने तपाईले राम्रो लाभ लिन सक्ने योग छ। धेरैले गुरु हजुरसँग जोडिन के गर्नुपर्छ भनेर भन्नुहुन्छ। मसँग जोडिनको लागि सबैभन्दा पहिला त च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्छ र छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुपर्छ, जसले गर्दाखेरि तपाईको टिभी, मोबाइल, ल्यापटपमा हामीले राखेको भिडियो सबैभन्दा पहिला आउँछ। र दोस्रो नम्बरमा फेसबुकमा एकलव्य आचार्य छ, गएर जोडिन सक्नुहुनेछ। वाट्सएप भाइबरमा पनि तपाईँ मसँग जोडिएर लाभ लिन सक्नुहुनेछ। स्क्रिनमा नम्बर राखिएको छ 9821502108। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा हजुरहरूकै चिर परिचित गुरु ज्योतिष आचार्य गुरु एकलव्य आचार्य उपस्थित भएको छु कि हामीहरू वृश्चिक राशि हुने महानुभावहरूका लागि 2081 असोज महिनाको मासिक राशिफल के कस्तो रहेको छ, कुन ग्रहले तपाईलाई कस्तो फल प्रदान गर्दैछ, ग्रहहरूको अवस्था के छ, त्यो सम्पूर्ण विषयमा शिक्षा क्षेत्र कस्तो रहन्छ, प्रेम सम्बन्ध, सन्तानको कुरा, व्यापार व्यवसाय, जागिर, प्रमोसनका कुराहरू कस्तो छ हैन, वैदेशिक यात्रा, सम्पूर्ण विषयमा हामीहरू चर्चा परिचर्चा गर्नेछौँ। अब सबैभन्दा पहिला त तपाईलाई ग्रहको अवस्था कस्तो छ, हजुरहरूको अगाडि एउटा चार्ट मैले राखेको छु। यो चार्ट हेरेर तपाईहरूले केही बुझ्न सक्नुहुनेछ। वृश्चिक राशि, वृश्चिक लग्न, लग्नमा चन्द्रमाको बसाइरहेको छ भने तपाईको आफ्नो राशि लग्नबाट चतुर्थ भावमा कुम्भ राशिमा शनि ग्रह बसेको छ, जसले गर्दाखेरि शनि ग्रहको यति बेला अडैया दशा छ र शनि ग्रह वक्री छ। तपाईको राशि लग्नबाट पञ्चम भावमा राहु ग्रह बसेको छ भने राशि लग्नबाट सप्तम भावमा बृहस्पतिको बसाइ छ, राशि लग्नबाट अष्टम भावमा मंगल ग्रहको बसाइ रहेको छ भने तपाईको आफ्नो राशि लग्नबाट एकादश भावमा लाभस स्थानमा सूर्य ग्रहको बसाइ छ, बुध ग्रहको बसाइ छ, केतु ग्रहको बसाइ छ भने तपाईको राशि लग्नबाट द्वादश भावमा शुक्र ग्रहको बसाइ रहेको छ। सबैभन्दा पहिलो कुरा त यहाँनिर द्वादशमा शुक्र ग्रह स्वगृही भएर रहेको छ। द्वादशको शुक्रले पनि राम्रो दिन्छ। अरू ग्रह द्वादश भावमा बसेर बाह्रौं भावमा बसेर त्यति राम्रो गर्दैनन्, धन रुजम धननाश भन्छ हैन, दुःख हुन्छ, कष्ट हुन्छ, धननाश हुन्छ भन्छ। तर द्वादशको शुक्रले भने व्यक्तिलाई राम्रो हुन्छ भनेको छ। धन आय आम्दानीका स्रोत बढ्छन्, सुख बढ्छ, विलासिताका चिजवस्तुहरू चाहिँ खरिद गर्न सकिन्छ, महँगा चिजवस्तुहरू खरिद गर्न सकिन्छ, नयाँ घर जग्गा जमिन सवारी साधनहरू लिन सकिन्छ भन्ने किसिमको योग द्वादशको शुक्रले समेत गराएको छ। अलिकति नयाँ तरिकाबाट जिउने, नयाँ तरिकामा लाग्ने भन्ने किसिमको समय योग हजुरहरूका लागि यहाँनिर रहेको छ। वृश्चिक राशि लग्नमा चन्द्रमा, तपाईको लग्नको मालिक ग्रह अष्टममा गएर बसेको छ। अलिकति मंगल ग्रह अष्टममा हुँदै गर्दा र चतुर्थ भावमा शनि ग्रह अडिया र पञ्चममा राहु, जसले गर्दाखेरि पहिलादेखि नै पेटसँग सम्बन्धित समस्या छ, खुट्टासँग सम्बन्धित समस्याहरू छ हैन, अब मेन्स्ट्रुएसनसँग सम्बन्धित समस्या छ लेडिजहरूमा, स्त्रीहरूमा भने यस्ता यस्ता समस्या भएका व्यक्तिहरूलाई अलिकति बढी समस्याहरू रहन सक्ने कुराहरू कता न कता देखिन्छ स्वास्थ्यको दृष्टिकोणले हेर्नुपर्दा। र अलिकति यात्रा गर्दाखेरि विचार पुर्याउनु पर्ने देखिन्छ। अलिकति तपाईलाई चोटपटक लाग्न सक्छ है, एक्सिडेन्ट दुर्घटनाहरूमा पर्न सकिन्छ है भन्ने किसिमको योग अष्टमस्थ मङ्गलले गराउँछ। त्यसो गर्दाखेरि यात्रा गर्दाखेरि, बाटो काट्दाखेरि, अब तपाईँ पहाडमा चढ्दाखेरि, रुखहरूमा चढ्दाखेरि यस्ता कुराहरूलाई अलिकति ख्याल गरेर मध्यनजर गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। भने अन्य स्वास्थ्यको दृष्टिकोणले हेर्नु पर्दाखेरि अवस्था राम्रै छ, त्यति नराम्रो छैन। अर्को राम्रो पक्ष सबभन्दा राम्रो पक्ष त तपाईको कुण्डलीमा तपाईको राशि लग्नबाट दशम घरको मालिक, कर्म स्थानको मालिक ग्रह लाभ स्थानमा गएर बसेको छ। त यसको मतलब तपाईले कुनै पनि क्षेत्रमा हुनुहुन्छ तपाईको प्रमोसन हुनेछ, तपाईको मान चाहिँ इज्जत सम्मान तपाईको बढेर जानेछ, तपाईले आफूले चाहिँ जिम्मेवारी बढेको महसुस गर्न सक्नुहुनेछ, तपाईलाई जिम्मेवारी बढ्नेछ, कुनै विशेष भूमिका तपाईले चाहिँ निर्वाह गर्नु त्यहाँनिर अवस्था आउनेछ हैन। त्यो एकदम राम्रो अवस्था यहाँनिर चाहिँ वृश्चिक राशिका लागि बनेको छ। कर्म, जुन काम तपाईले गर्न खोज्नु भएको छ त्यो कामबाट एकदम प्रफिट लिन सक्नुहुन्छ, तपाईले एकदम राम्रो चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। जस्तै अब दिगो लाभको लागि अहिले तत्काल लाभ हुने भन्दा पनि दिगो लाभको लागि तपाईले प्रयत्न गर्ने हो। दिगो लाभ हुने समय तपाईका लागि छ। दिगो लाभका लागि लगानी गर्ने, काम सुरु गर्ने समय छ। जागिरी जनहरूले चाहिँ राम्रो लाभ लिन सक्ने समय मैले सुरुमा भने, चाहे सरकारी क्षेत्र होस्, प्राइभेट क्षेत्र होस्, जुन भए पनि, निजी सरकारी जुन भए पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग छ। सरुवा बढुवाका लागि पनि समय राम्रो छ। र विशेष गरेर कुनै पनि किसिमका परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने एकादश सूर्यले तपाईलाई चाहिँ सक्सेसता दिने योग छ। तर पञ्चम भावमा गएर राहु ग्रह बसेको कारणले गर्दाखेरि है, चतुर्थ भावमा पराक्रम भावको शनि, चतुर्थ भावमा चतुर्थ भावको पनि हो त्यो शनि ग्रह बक्री र पञ्चममा गएर राहु ग्रह बसेको कारणले गर्दाखेरि तपाईँ एकदम मल्टी ट्यालेन्ट भएर पनि तपाईलाई चाहिँ अब यो असोज महिनामा तपाईले आफ्नो बुद्धिको प्रयोग गर्न नसकेको हो कि भन्ने चाहिँ गराउन सक्छ, अत्याधिक भ्रमित गराउन सक्छ। तपाईको आँखोमा छारो हाल्ने काम हुन्छ, तपाईलाई पनि अर्को व्यक्तिले चाहिँ तपाईलाई फसाइदिन सक्छ भन्ने कुरा। अलिकति तपाई चाहिँ सोचेर, अलिकति चाहिँ दिमागी प्रेसर लगाएर, दिमाग अलिकति चाहिँ दिमागको प्रयोग गरेर, बुद्धिको प्रयोग गरेर चाहिँ अगाडि बढ्ने हो भने हरेक कुरामा सफल बन्न सक्नुहुन्छ। तर तपाई चाहिँ दिमागी रूपमा चाहिँ तपाई भ्रमित हुन सक्ने कुराहरू चाहिँ देखिएको छ, अर्कैको ललैमा आउन सक्ने कुरा देखिएको छ। अब परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरूमा अलिकति दिमाग टेक्निक लगाउने हो भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने योग छ। तर अब दिमागको प्रयोग गरिएन भने चाहिँ अलिकति फेरि रिजल्ट तपाईले भने जस्तो नआउन सक्छ, एउटा कुरा त्यो छ भने सन्तान वर्गहरूबाट अब बुवा आमालाई अलिकति केही सामान्य पीडाहरू रहिरहन सक्छन्। सन्तानका लागि बढी दौडधुप गर्नुपर्ने अवस्था चाहिँ तपाईलाई रहिरहन सक्छ भन्ने किसिमको योग छ। हुन त एकादश भावमा गएर बसेको सूर्य ग्रहले तपाईलाई विभिन्न किसिमको क्षेत्रबाट लाभ हुन्छ। यो समय भनेको काम गर्ने समय हो। अब हजुरहरूले असोज महिनालाई कसरी बुझ्नुहोस् भन्दाखेरि काम गर्ने समय, जस्तै पार्टनरमा केही गर्छु भन्ने सोचमा आउनुहुन्छ, पार्टनरमा पनि तपाईहरूले चाहिँ गर्न सक्नुहुनेछ। र कर्म स्थानको मालिक त्यहाँ गएर बस्नु भनेको कर्म सिद्धि हुनु भनेको चाहिँ काम सक्सेस हुनु योग यो भनेको छ। र असोज 6 गतेबाट बुध ग्रहले राशि परिवर्तन गरेर कर्म स्थानबाट लाभ स्थानमा जान्छ, जहाँनिर बुधादित्य राजयोग बन्छ, जसले गर्दाखेरि तपाईको अझै वर्चस्व बढ्छ, तपाईले आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाई प्रसन्न रहन सक्नुहुन्छ, लामो समयदेखि नउठेको पैसाहरू तपाईको उठ्छ, आर्थिक स्थिति पनि तपाईको चाहिँ मजबुत हुँदै जान्छ भन्ने किसिमको योग, भन्ने किसिमको राजयोग तपाईहरूका लागि यहाँनिर बनिराखेको छ। र अर्को कुरा चाहिँ सप्तम भावमा जुन किसिमले अहिले बृहस्पति आएको छ, वृश्चिक राशिका लागि शनि ग्रहको अडैया दशा भए तापनि केही समय यता चाहिँ तपाईलाई अब अहिले गएको केही समयदेखि बृहस्पति ग्रह सप्तममा आएको छ, जसले गर्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूका लागि वैदेशिक यात्रा अब सहज हुने कुराहरू देखिन्छ, वैदेशिक यात्रा सफल हुने कुरा देखिन्छ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन्। दाम्पत्य सम्बन्धमा तपाईँको चाहिँ मधुरता छाउनेछ। व्यापार व्यवसाय यात्रासँग सम्बन्धित अब कन्सल्टेन्सी, त्यस्तै गरेर तपाईँको चाहिँ गएर मेन पावरहरू खोलेका व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्छन् भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। र विशेष गरेर विदेशमा पनि अब अझ विशेष गरेर विदेशमै पहिलेदेखि नेपालभन्दा बाहिर रहेर त्यहाँबाट अर्को देशमा जाने प्रोसेस गरिरहनु भएको छ। वैदेशिक व्यापार गर्नुहुन्छ, एक देशबाट अर्को देशमा इनपुट आउटपुट गर्ने कामहरू गर्नुहुन्छ, अथवा चाहिँ त्यो देशमा चाहिँ भिजाका तयारीहरू गरिरहनु भएको छ हैन, त्यहाँ सेटलमेन्टको लागि तयारी गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूले यो असोज महिनामा वृश्चिक राशिका व्यक्तिहरूले राम्रो लाभ लिन सक्छन् भन्ने योग छ। तर शनि ग्रहको अडैया दशा त छ तपाईलाई, त्यो पनि बकरी छ, त्यसले गर्दाखेरि कता न कता अलिकति ध्यान नदिने हो भने तपाईलाई चाहिँ अर्कैले चाहिँ अपमान गर्न सक्छन्, तपाईलाई चाहिँ कुनै आरोप लाग्न सक्छ, झुटो आरोपको चाहिँ तपाईले सामना गर्नुपर्ने अवस्था रहन्छ। गुप्त शत्रुहरूले भनेको चाहिँ बाहिर नदेखिने भित्रभित्र चाहिँ तपाईको चाहिँ विरोध गर्ने त्यस्तो किसिमका शत्रुहरूले तपाईलाई सताउन सक्छन् भन्ने किसिमको योग छ। र अलिकति काममा दिक्कत हुन सक्छ। शनि ग्रह बक्री हुनाले चाहिँ घर परिवारमा पनि राम्रो हुन दिँदैन, घर परिवारमा पनि कलहको वातावरण, घर परिवारका सदस्यबीच चाहिँ मनमुटाव जस्ता कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि शनि ग्रहले गर्दाखेरि काममा ढिलो हुने, अब यात्रा चाहिँ बारम्बार चाहिँ अनसक्सेस हुने हैन, वैदेशिक यात्रामा समस्या हुने, अब विभिन्न किसिमको यस्तो किसिमको समस्याहरू भइराखेको छ भने तपाईले पहिलो कुरा त आफै पनि शनिबारको व्रत बस्नु, शनि ग्रहको मन्त्र जप गर्नु, शम शनैश्चराय नमः। र दोस्रो कुरा चाहिँ तपाईले यदि गर्न सक्नुहुन्छ र गर्न मिल्छ भने अब तपाईले के गर्नुपर्दछ त भन्दाखेरि यहाँनिर हजुरहरूले शनि ग्रहको विशेष पूजा आजा स्वस्ति शान्ति पूजापाठ लगाएर अगाडि बढ्दाखेरि पनि त्यो मोर देन बेटर, त्यसले राम्रो हुन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिराखेको छ। त वृश्चिक राशि हुने महानुभावहरूका लागि यो शुक्र ग्रह द्वादशमा रहनु पनि राम्रो हो, त्यति नराम्रो होइन हैन। गोचरमा चाहिँ शुक्रलाई चाहिँ राम्रो मान्छ। सप्तमको बृहस्पति पनि राम्रै छ र लाभस स्थानमा गएर बसेको सूर्य बुध केतु ग्रह, यी केतु पनि फेरि के छ भन्दाखेरि सूर्य ग्रहले पनि एकादश भावमा राम्रो फल दिन्छ, बुध ग्रहले पनि एकादश भावमा राम्रो फल दिन्छ र केतु ग्रहले पनि राम्रो फल दिन्छ। त्यसरी तीन तीनवटा ग्रह एकादश भावमा गएर बस्नु भनेको तपाईलाई तपाईको पकेट रित्तो हुन पाउन्न, पैसा कहीँ न कहीँबाट तपाईलाई लाभ हुन्छ। सेयर बजार, लटरी जस्ता कुराहरूमा पनि तपाईले चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग तपाईलाई असोज महिनामा देखिएको छ। बोनसहरू प्राप्त गर्न सक्नुहुन्छ यो महिनामा तपाईहरूका लागि राम्रो छ। सेयरतिर, चिट्ठा, लटरी कुराहरू पनि राम्रो देखिएको छ। अब हामीहरू अर्को विषयमा, सबभन्दा सुरुमा स्वास्थ्यको विषयमा मैले चर्चा गरिसकेँ के शिक्षामा विद्यार्थी भाइ बहिनीहरूले हेलचक्राइ गर्न भएन, अलिकति चाहिँ बुद्धिको प्रयोग गरेर अगाडि बढ्यो भने सफलता प्राप्त गर्न सकिन्छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ। अलिकति चाहिँ सामान्य कुराको मतभेद भएर प्रेम सम्बन्ध छुट्टिने त्यस्ता कुराहरू चाहिँ रहन सक्छन्। त्यसैले चाहिँ आफूले चाहिँ आफ्नो प्रेमिकालाई समय दिने अथवा आफ्नो प्रेमीलाई समय दिएर अगाडि बढ्ने, एकअर्काका भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। सन्तान पक्षबाट सामान्य दिक्कत र दौडधुप रहन सक्ने कुरा बताइयो भने अब तपाईँको वैदेशिक यात्रा तपाईँको राम्रो देखिन्छ, सफल देखिन्छ। त्यसमा केही समस्या भएको खण्डमा स्वस्ति शान्ति गरेर अगाडि बढ्दा राम्रो हुन्छ। भाग्यको राम्रो साथ तपाईँलाई चाहिँ रहनेछ। कर्म नयाँ नयाँ अवसरहरू तपाईँहरूले चाहिँ प्रशस्त मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। अवसरहरू मिल्छन् र ती अवसरको चाहिँ सदुपयोग गरेर अगाडि बढ्ने हो भने जीवनमा धेरै ठुलो उन्नति प्रगति गर्न सक्नुहुनेछ। आय आम्दानीका स्रोत बढ्छन्। गुप्त शत्रुहरूले सताए तापनि त्यति धेरै चाहिँ अब शत्रुले नै तपाईँलाई हानि गर्छ भन्ने किसिमको समय छैन। नयाँ घर जग्गा जमिन पनि लिने योग चाहिँ बनिराखेको छ भनेर यो तपाईँहरूका लागि महत्त्वपूर्ण राशिफल मैले प्रस्तुत गरेँ भने अब भने म प्रस्तुत गर्छु कि हजुरहरूका लागि असोज महिनाको कति गते राम्रो छ र कति गते चाहिँ हजुरहरूका लागि चाहिँ राम्रो छैन त भन्दाखेरि असोज महिनाको 1 गते है, असोज महिनाको 1 गतेको दिन तपाईको लागि सामान्य छ। यो दिन त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, यो दिन तपाईहरूका लागि चाहिँ सामान्य छ। त्यस पछाडि अगाडि गएर अब असोज महिनाको 1 गते पछाडिबाट 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 2 गतेदेखि 8 गतेसम्मका दिनहरू तपाईलाई असोज महिनाका धेरै राम्रा दिनहरू हुन्। यी दिनमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुन्छ भन्ने किसिमका दिनहरू तपाईहरूका लागि रहेको छ भने असोज महिनाको 9 गते बुधबार, 10 गते बिहिबार, असोजको 9 गते बुधबार र 10 गते बिहिबार यो दुई दिन भने हजुरहरूलाई विभिन्न किसिमको हानि नोक्सानी कष्ट हुन सक्छ। यो दुई दिन असोज महिनाकै सबैभन्दा नराम्रो दिनको रूपमा रहेका छन्। विभिन्न किसिमको हानि नोक्सानी चोटपटकहरू लाग्न सक्ने, यो समयमा यात्रा नगर्नु, काम नगर्नु है, विशेष गरेर पश्चिमको यात्रा चाहिँ गर्दै नगर्नु। आफू बसेको ठाउँबाट पश्चिमको यात्रा गर्दाखेरि तपाईहरूलाई विशेष समस्याहरू रहन सक्छ। त्यो कुरा चाहिँ अब तपाईहरूले ख्याल गर्नुहोला हैन। अति आवश्यक परेको खण्डमा गुरुहरूसँग सल्लाह परामर्श लिएर अगाडि बढ्नुपर्ने हुन्छ। त मिथुन राशिले यो कुरा विचार गरिदिनु होला। 9 र 10 गते मिथुन राशिमा चन्द्रमा छ त्यति बेला, सरी मैले भन्न खोजेको चाहिँ यो जुन वृश्चिक राशि छ, वृश्चिक राशिले चाहिँ मिथुनको चन्द्रमा भएको कारणले तपाईँका लागि अशुभ हुन्छ। त्यो बेला चाहिँ अलिकति विचार पुर्याउनु होला। अब त्यस पछाडि अगाडिका दिनहरू 11, 12, 13, 14, 15, 16, 16, 17, 17 गतेसम्मका दिनहरू तपाईहरूका लागि राम्रा रहेका छन् भने अब भदौको 18 गते शुक्रबार, 19 गते शनिबार, 20 गते आइतबार, यो 3 दिन पनि तपाईलाई अनावश्यक रूपमा यात्रा आउन सक्ने, अनावश्यक खर्चहरू हुन सक्ने, काम चाहिँ अन्तिममा गएर बिग्रन सक्ने समय भएको कारणले यो समय पनि 18, 19, 20 गते यो 3 दिन पनि तपाईको लागि त्यति राम्रो छैन।
त्यस पछाडिबाट अब अगाडि हामीहरू तपाईहरुको अगाडि बढ्छौँ। अगाडिका दिनहरूमा 21, 22, 23, 24, 25, 26, 27 गते दिउँसो 12:30 बजेसम्मको समय तपाईहरुका लागि धेरै राम्रो रहेको छ। यी समयमा तपाईले विभिन्न किसिमको लाभ लिन सक्नुहुनेछ भने 27 गते दिउँसो 12:30 बजेबाट 27 गते, 28 गते, 29 गते यो 3 दिन पनि तपाईहरुका लागि सामान्य छ, न त राम्रो न त नराम्रो, सामान्य किसिमका दिनहरू भने बाँकी रहेको 29, 30 बाँकी रहेको 2 दिन तपाईहरुका लागि राम्रो रहेको छ। त वृश्चिक राशि हुने महानुभावहरूका लागि कति गते राम्रो छ, कति गते नराम्रो, कुन क्षेत्रमा राम्रो, कसरी अगाडि बढ्ने भन्ने विषयमा मैले चर्चा परिचर्चा गरेँ। हजुरहरूलाई मेरो प्रस्तुति, मेरो विश्लेषण कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ, कहाँदेखि हेर्दै हुनुहुन्छ भन्दै यतिन्जेलसम्म हाम्रो भिडियो अन्तिमसम्म भिडियो हेर्ने जनले गुरु राधे राधे भन्न नबिर्सिनु होला। हजुरहरू मसँग पर्सनली रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने मलाई पर्सनली रूपमा जोडिनको लागि प्रत्यक्ष भेट गर्न सक्ने जनले प्रत्यक्ष भेटेर र प्रत्यक्ष भेट गर्न नसक्ने जनले फेसबुकमा एकलव्य आचार्य, वाट्सएप, भाइबरमा, इमोमा 9821502108 यो नम्बरमा जोडेर चिना टिप्पण कुण्डली हेराउने बनाउने गर्न सक्नुहुनेछ। त्यस्तै गरेर वास्तुसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ, ज्योतिष पढ्न चाहनुहुन्छ अथवा ग्रह शान्ति पूजापाठ कुनै यज्ञ अनुष्ठानको विषयमा जान्न चाहनुहुन्छ, कुनै दोषले तपाईलाई सताइराखेको छ, त्यो दोषबाट बाहिर आउन के गर्ने भनेर चाहिँ त्यसको विषयमा जान्न चाहनुहुन्छ भने तपाईँ मसँग जोडिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनमा जय श्री राधे, जय श्री कृष्ण भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।